My English थोडा थोडा भन्छ नि उमा, my English थोडा थोडा अरे। My husband scooter do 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 गर्छ। My husband.
मेरी आमा की तरफ, मेरी आमा।
दही चिउरा।
गाइस तपाईँ याद छ?
Hello hello say hello hello friends, how are you all?
hello.
I hope तपाईँहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। हामी पनि व्यस्त छौँ। किन भन्दा चाहिँ हामी आज चाहिँ किन व्यस्त छौँ भन्दा चाहिँ आज असार 15 हो, त्यही भएर हामी व्यस्त छौँ खानुमा, दही चिउरा खानुमा।
बिरालु।
र
धान रोपाइ चाहिँ असार 7 गते सकियो, दही चिउरा चाहिँ 15मा खाइयो भन्नु नि।
आज सुन्दैछ त त्यहीँनिर? धान चाहिँ हामीले असार 7 गते रोपिसक्यो र दही चिउरा चाहिँ अब असार 15मा खाने चलन छ, त्यही भएर हामी खाँदैछ। अब किन खाएको हो असार 15मा दही चिउरा, त्यो चाहिँ त्यति ज्ञान छैन हामीलाई। मैले सुन्दाखेरि चाहिँ असार 15 भनेको चाहिँ के हो, असार 15मा चाहिँ किन दही चिउरा खान्छ?
खाँदैन।
खान्छ हौ, सबैजनाले खान्छ, कस्तो खाँदैन भनेको। र त हामी पनि खाँदैछ यहाँनिर।
इङ्ग्लिसहरू चाहिँ इङ्ग्लिस।
इङ्ग्लिसहरूले चाहिँ खाँदैन, अब उनीहरू वेस्टर्न कल्चरहरूलाई अब याद हुँदैन नि त हो। अब हाम्रो यता हामीहरूले चाहिँ अब खान्छ, किनभनेदेखि चाहिँ नेपालतिर झन् बेसी खान्छ, नेपालबाटै त यो चलन आएको।
नेपालीहरूले खान्छ।
अब नेपालीहरू जति सबैले खान्छ, नेपालीहरूले चाहिँ खान्छ हो।
खाँदैन। हामी त नेपाली हो।
र असार 15 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो नाना असार 15 भनेको याद छ?
सागा दाबा। गाइस तपाईँ याद छैन?
काइला बाङ्लादेश हुनु पर्थ्यो चाहिँ।
असार 15 भनेको याद छैन? यसो भन्छ त अन्त मान्छेहरूले क्या, कतै कतै सुनिन्छ त अन्त उयो भन्छ नि असार 15 यसो भन्छ नि, के छ के छ। अब अहिलेतिर त त्यो भन्दैन, त्यो त्यति चलन छैन कि उहिले उहिलेतिर चाहिँ यसो भन्थ्यो नि, उहिले उहिले अरे अब पहिला पहिलातिर चाहिँ यसो भन्थ्यो नि, कस्तो छ के गर्नुहुँदैछ भन्दा अबे नभन्नु मेरो त असार 15 छ भन्थ्यो नि, याद छ? त्यो असार 15 भनेको चाहिँ मेरो विचारमा चाहिँ एकदमै बिजी टाइम होला क्या हौ, बिजी टाइम, बिजी एकदमै के भन्छ अब हतार है, भ्याइ नभ्याइ
बिजी बिजी।
होइन गाइस।
होइन, अन्त त्यस्तो होला हौ। असारमा चाहिँ त्यस्तो हुन्छ नि त होइन, बिजी हुन्छ, एकदमै बिजी हुन्छ, मान्छेहरू बिजी हुन्छ। किन बिजी हुन्छ भन्दाखेरि चाहिँ धान रोपाइ हुन्छ नि त, खेतला जानुपर्छ,
धान रोपाइ, खेताला पाताला, घर बस्नेलाई माम पकाउनु,
गान्तोकतिर
त्यही भएर चाहिँ असार 15 भन्छ होइन।
अनि त्यही हो असार 15 भनेको।
मेरो त असार 15 बितिरहेको छ नि, असार 15 भइरहेछ नि भन्छ नि होइन। अब त्यो तपाईँहरूलाई हामीलाई भन्दा बेसी तपाईँहरूलाई याद होला है, याद हुनेहरूलाई। र अनि किन खाएको होला चिउरा दही केराहरू चाहिँ असार 15मा भन्दाखेरि चाहिँ मलाई चाहिँ उयो लाग्दैछ हौ अहिले। मैले कता कता अलिअलि सुनेको कि असार 15मा चाहिँ यस्तो अरे नि त, अब बिजी टाइम होइन, बिजी टाइममा चाहिँ यस्तो यस्तो भएर उहिले चाहिँ कि खेत पुरा रोप्नु धमाधम होइन सबैको। अन्त नि यो दही चिउरा चाहिँ किन खाएको त भन्ने विषयमा यो चाहिँ, अनि के भएर किन चाहिँ खान थालेको, कसरी यो चलन चाहिँ आयो होला, यो प्रथा चाहिँ कसरी बस्यो होला भन्ने कुरा चाहिँ नि मलाई चाहिँ यस्तो मैले सुन्दाखेरि चाहिँ यस्तो के अरे पुरा बिजी होइन, मान्छेहरू बिजी, अन्त पुरा धान रोप्दै थियो अरे, धान रोप्नु बिजी भएर चाहिँ अब उनीहरूले खानाहरू पकाउनु भ्याएन अरे होइन, खानाहरू पकाएर दिनु चाहिँ भ्याएन अरे, हतार भएर।
भ्याएन भ्याएन।
अन्त अब अहिलेको जस्तो थिएन उहिले मान्छेहरू होइन, अब जस्तो दिँदा पनि खान्थ्यो होइन, अब भोक लागेको जस्तो पनि खान्थ्यो।
अन्त त खाने
अब अहिलेकोहरूलाई त यो दही चिउरा दियो भने कहाँ खान्छ होइन, खाँदैन, खेतालै आउँदैन अर्को सालदेखि हो।
आउने।
अन्त त्यतिखेर चाहिँ अन्त त्यो थियो अरे कि, अन्त त्यो भएर बिजी भएर चाहिँ अन्त पकाउनु पनि भ्याएन अरे होइन। अन्त उनीहरूकोमा चाहिँ दही चिउरा थियो अरे होइन, दही चिउरा लु आज चाहिँ एकदमै बिजी भएर हामीले अब के भन्छ यो खाना पकाउनु भ्याएन, आज चाहिँ दही चिउरा केराहरू नै खाउँला भन्यो अरे होइन। अनि त्यहाँबाट ल ल हुन्छ नि भइहाल्छ अघाउनु त हो भनेर खायो अरे होइन। त्यसरी नै त्यो दही चिउरा खाने प्रथा चाहिँ बसेको अरे। अन्त अहिले चाहिँ नेपालीहरूले चाहिँ त्यही अब के हो असार 15मा चाहिँ दही चिउरा खान्छ अरे, एकदमै बिजी हुने मान्छेहरूले चाहिँ। तर अहिले त के छ अब बिजी हुने मान्छेले चाहिँ होइन, बिजी हुने मान्छेले चाहिँ बरु खाँदैन होला दही चिउरा है। अहिले त मजाले मस्त बस्नेहरूले बजारकोहरूले उनीहरूले हतार हतार खाइरहेको हुन्छ होइन। अब त्यो प्रथालाई चाहिँ उनीहरूले चाहिँ मानेको है।
त्यही त मानेको
अब बस्तीको मान्छेहरूले चाहिँ त्यो प्रथालाई मान्नु पनि झन्झन्डै भ्याउँदैन, कोही बेला त बिर्सिहाल्छ बिजी भएर होइन।
बिर्सेँ। त्यही त
हामीले चाहिँ यसपालि चाहिँ मनाउँदैछ दही चिउरा खाएर। हस् त फ्रेन्ड्स, तपाईँहरूलाई कस्तो लाग्यो होइन यो नाना र मेरो बात? अब नाना चाहिँ यहाँ क्यामेरामा आउनु मान्नु भएन हो, मेरो पछाडि हुनुहुन्छ होइन, किनभनेदेखि नाना काली हुनुभयो अरे, अनि त्यही भएर यहाँ आउनु मान्नु भएन। यहाँ मसँग यहाँनिर यो फुच्चे केटा चाहिँ छ, एकदमै अलवेज ऊ चाहिँ मसँगै हुन्छ। अन्त
हिँड्दैन।
हुँदैन, त्यसो नभन न, राम्रो बोल्नु।
त्यहाँबाट अन्त अब नाना अलिक सेती भएपछि म तपाईँहरूलाई ल्याउँछु मेरो क्यामेरामा। अनि त्यहाँबाट अन्त अब त्यो भएर चाहिँ अब यो चलन चाहिँ दही चिउरा खाने चलन चाहिँ आएको जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा प्लिज के अरे यो कमेन्ट गर्नु होला है, कमेन्टहरूमा चाहिँ अब तपाईँहरूले मेन्सन गर्नु होला के कस्तो लाग्छ।
हो।
हस् त friends, bye bye, have a nice day, have a nice असार 15 दही चिउरा।
हस् त, धन्यवाद। 15 धन्यवाद छ।